शैक्षिक संस्थामा सबैभन्दा बढी राजनीति हुनपर्छ र नदै गर्दा त्यसकारण आज के हुँदैछ, रोज
तपाईहरुको रोजीरोटी चाहिँ बन्द हुने भयो, अरू केही हुँदैन। शैक्षिक संस्थामा व्यापक राजनीतिकरण हुनु ठिक हो कि होइन?
शैक्षिक संस्थामा व्यापक राजनीति हुनु ठिक होइन।
हो, ठिक होइन भने सरकारले खारेज गर्ने निर्णय गर्यो, किन आन्दोलन गर्नु पर्यो, किन विरुद्धमा उत्रिनु पर्यो?
होइन, तपाईँलाई म के भन्न चाहन्छु, हामीले सरकारले खारेज गर्यो भनेर आज हामी यसरी बसेको।
शैक्षिक संस्थामा व्यापक रूपमा राजनीतिकरण गर्नु ठिक हो कि होइन?
व्यापक हिसाबले राजनीतिकरण गर्नु ठिक होइन, तर होइन ठिक होइन भन्नुको मतलब चाहिँ
ठिक होइन भनिसके पछाडि म यसैमा जोड्छु, तपाईँहरूले यो सरकारले यो खारेज गर्छौँ भन्दै गर्दा किन टाउको दुखाइ तपाईँहरू?
हामीले विगत लामो समयदेखि विश्वविद्यालयहरूमा चाहिँ दलीय भागबण्डाको अन्त्य गर्नुपर्छ भनेर लामो समयदेखि मेरिटोक्रेसीको वकालत गर्दै आएको विद्यार्थी सङ्गठनको प्रतिनिधि हो।
हाम्रो बालेनहरूले दिएको हामीलाई रोजीरोटी हामी खान नपाएर आन्दोलनमा लागेको, हामी चाहिँ लाउन नपाएर आन्दोलनमा लागेको, त्यसो होइन मित्र।
खारेज गर्ने अधिकार कसैलाई पनि हुँदैन। तपाईँले हिस्टोरिकल तथ्यहरू पढ्नुहोस्।
सरकारलाई छैन त्यसमा। बालेन शाहले प्रधानमन्त्रीको रूपमा यो विद्यार्थी सङ्गठन खारेज गर्न पाउँदैनन्।
यदि सुन्नु, तपाईँ सरकारको वकालत गर्ने गरी त आएको होइन नि। विद्यार्थी सङ्गठनहरूमा कमजोरी छन्, यो कुराहरू हामी स्वीकार्छौँ।
हो, त्यो स्वीकार्नु पर्ला नि त, मैले पनि त्यही भनेको।
एकछिन एकछिन लिसन टु मी, सुन्नु, सङ्गठनमा समस्याहरू छन्, सङ्गठनमा समस्याहरू नभएका होइनन्। समस्या नभएको मान्छे पनि हुँदैन र समस्या रहित कुनै पनि सङ्घ संस्थाहरू हुँदैनन्।
नमस्कार, म अहिले यो पद्मकन्या बहुमुखी क्याम्पसमा आएको छु। यो सरकारले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने निर्णय गरेसँगै विशेष गरेर नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी लगायतका विद्यार्थी सङ्गठनहरू आक्रोशित भएका छन्। उनीहरू आन्दोलन गर्ने तयारी गरिरहेका छन्। आज म तपाईँलाई नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र त्यसैगरी नेपाली काङ्ग्रेसका भातृ सङ्गठन विद्यार्थी सङ्गठनहरूले यो सरकारले गरेको विद्यार्थी सङ्गठन जो शैक्षिक संस्थाहरूमा गरिएको व्यापक राजनीतिकरणहरूको सरकारले खारेज गर्ने निर्णय गरेसँगै यी विद्यार्थी सङ्गठनहरूले के भन्छन् र विद्यार्थी नेताहरूले के भन्छन् म तपाईँलाई आज प्रस्तुत गर्नेछु। आउनुहोस्। तपाईँहरूले यो विद्यार्थी यो सङ्गठन खारेजका विरुद्ध उठ्दै गर्दा तपाईँहरू आन्दोलन गर्छौँ भनिरहँदा तपाईँहरूले केही दिन अगाडि भन्नुभएको थियो हामी पार्टीबाट अलग हुन्छौँ भनेर तपाईँहरू प्रस्ताव पेश गर्दै हुनुहुन्थ्यो पार्टी कार्यालयमा।
यसले एउटा लिडरसिप डेभलपमेन्ट प्लेटफर्म गर्ने हो।
तर अहिले तपाईँलाई विद्यार्थी सङ्गठन नै खारेज गरिदिन्छौँ भन्दा सरकारले यसमा के टाउको दुखाइ भयो? तपाईँ आफै पनि निष्क्रिय हुन खोज्दै हुनुहुन्थ्यो क्या तपाईँहरू?
होइन, तपाईँले यसरी बुझ्नु पर्यो, विद्यार्थी सङ्गठनभित्र केही गलत पात्रहरू छन्, केही गलत क्रियाकलाप गर्ने व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई निषेध गर्ने हो, ती व्यक्तिहरूलाई खारेज गर्ने हो कि ना कि विचारलाई खारेज गर्ने हो। तपाईँले के बुझ्नु पर्यो भने नेपाल विद्यार्थी सङ्घले हामीले सेनेट बैठकबाट लामो समयदेखिको छलफलबाट नेपाल विद्यार्थी सङ्घको सेनेट बैठकबाट हामीले के निर्णय गर्यौँ भने नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको अब भातृ सङ्गठन रहन हामी चाहँदैनौँ, हामी नेपाली काङ्ग्रेसको विचार बोक्न चाहन्छौँ, हामी नेपाली काङ्ग्रेसको नेताको झोला बोक्न चाहँदैनौँ भनेर हामीले सेनेट बैठकबाट प्रस्ताव गरेर पार्टीलाई हामीले नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था बन्न चाहन्छ, पार्टनरसिप गर्न चाहन्छ। हामी चाहिँ तपाईँको कार्यगत स्वायत्तताको मोडलमा, फङ्सनल अटोनोमीको मोडलमा हामी जान चाहन्छौँ, हामी पार्टीको विचार बोक्न चाहन्छौँ भनेर हामीले निर्णय गरेर पार्टीलाई हामीले प्रस्ताव पेश गरेका छौँ।
शैक्षिक संस्थाहरूमा राजनीतिकरण गर्दै गर्दा प्रत्येक स्कुलहरूमा, विद्यालयहरूमा, विश्वविद्यालयहरूमा तपाईँहरूले राजनीति छिराउँदै गर्दा तपाईँहरूले अहिलेसम्म काम चाहिँ के गर्नुभयो क्या? के छन् देखिने कामहरू?
होइन, तपाईँले बुझ्नुभयो भने आजको दिनमा तपाईँले हेर्नुभयो भने कि यो देशमा नेपाल विद्यार्थी सङ्गठनले विद्यार्थी आन्दोलनको स्वरूप आज तपाईँले हेर्नुभयो भने कुन विषयमा भनौँ, चाहे छात्रवृत्तिको विषयमा तपाईँले आज गएर प्राइभेट कलेजका विद्यार्थीहरूलाई तपाईँले आज गएर क्याम्पसमा गएर एकचोटि तपाईँले एकपटक सोध्नु न, नेपाल विद्यार्थी सङ्घको मेरो शिक्षा मेरो प्रश्न कार्यक्रमको मार्फत 753वटा पालिकामा गएर हामीले छात्रवृत्तिलाई नीतिगत सुधार गरेर हामीले 10 करोडभन्दा बढी पैसा विद्यार्थीको हामीले फिर्ता गराएका छौँ।
तपाईँहरूले जबरजस्ती क्रिएट गर्नुभयो भयो।
त्यो सँगसँगै हामीले छात्रवृत्तिको विषयमा काठमाडौँ महानगरपालिकाकै तत्कालीन प्रमुख अहिलेको तपाईँको चाहिँ प्रधानमन्त्री र अहिलेको शिक्षा मन्त्री हुँदै गर्दाखेरि विद्यार्थीहरू लगेर यी विद्यार्थीहरूलाई छात्रवृत्ति पाएको छ, किन तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ पैसा तपाईँ लिँदै गर्दाखेरि के हेरेर बस्नुभएको भनेर शिक्षा मन्त्रीलाई राखेर हामीले त्यो कुरा हामीले बुझाएका छौँ। र हामीले सबै पालिकाहरूमा, महानगरपालिकामा हामीले चाहिँ 200वटा भन्दा बढी महानगरपालिकामा तपाईँको स्कलरसिपको विषयमा नीतिगत सुधार गरेका छौँ। र अब र अहिले तपाईँलाई म भन्न चाहन्छु, अब हामीले सेन्ट्रल स्टुडेन्ट स्कलरसिप पोर्टल हामीले चाहिँ निर्माण गरेर तपाईँलाई विद्यार्थीको छात्रवृत्ति तपाईँको हरेक नेपालका सबै शैक्षिक संस्था र राजनीतिक दूतावासमा जुन ठाउँमा नेताका छोराछोरी, जुन ठाउँमा कर्मचारीका छोराछोरी, जुन ठाउँमा तपाईँको जज साहबका छोराछोरी, जुन ठाउँमा पुलिसका डिआइजी फुलीका के बालीका छोराछोरीहरू आज इन्डियन एम्बेसीको नामको स्कलरसिपमा, अमेरिकन एम्बेसीको नामको स्कलरसिपमा गइरहेको छ।
शैक्षिक संस्थाहरूमा राजनीति गर्नु ठिक हो कि होइन? यी कुराहरू सबैले बुझेका छन्, थाहा छ, यो थाहा छ।
त्यो कुरालाई समावेश गराउनको लागि नेपाल विद्यार्थी सङ्घले यो काम अगाडि बढाएको।
अब तपाईँ भनिदिनुहोस्, शैक्षिक संस्थामा व्यापक राजनीतिकरण हुनु ठिक हो कि होइन?
शैक्षिक संस्थामा व्यापक राजनीति हुनु ठिक होइन।
हो, ठिक होइन भने सरकारले खारेज गर्ने निर्णय गर्यो, किन आन्दोलन गर्नु पर्यो, किन विरुद्धमा उत्रिनु पर्यो?
होइन, तपाईँलाई म के भन्न चाहन्छु, हामीले सरकारले खारेज गर्यो भनेर आज हामी यसरी बसेको। पहिलो कुरा त यो खारेज भन्ने कुरा यो असंवैधानिक र अलोकतान्त्रिक छ। तपाईँले के बुझ्नु पर्यो भने विद्यार्थीहरू कुनै पनि क्याम्पसमा पढ्न जाँदै गर्दाखेरि उसले दुईवटा कुरा लिएर ऊ जान्छ। उसले पहिला आफूलाई अध्ययन गर्नको लागि ऊ जान्छ, पहिलो कुरा उसले आफूलाई सिक्नको लागि जान्छ भने दोस्रो कुरा उसले समाज, देश र संसार बुझ्न जान्छ, उसले विचार लिन जान्छ। यो देशलाई कुन ढङ्गबाट अगाडि बढाउने, लोकतान्त्रिक विचार बोक्ने कि म काङ्ग्रेसको विचार बोक्ने कि म कम्युनिस्टको विचार बोक्ने कि समाज विचार बोक्ने कि।
आज तपाईँले संयुक्त भेला गर्नुभयो, अब त्यसो भए तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ होइन त? यो तयारी छ है तपाईँ?
हामीले व्यापक रूपमा हामी आज नागरिक अगुवासँग गएका छौँ, हामी अब विद्यार्थीहरूसँग जान्छौँ। त्यसपछि हामीले सरकारको गतिविधि हेरेर, सरकारको जुन ढङ्गको चाहिँ पर्सेप्सन हेरेर हामी व्यापक रूपमा हामीले यो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँको सबैभन्दा पहिला परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ ममता अधिकारी, मेरो घर चाहिँ कालीकोट। म चाहिँ अखिल क्रान्तिकारीको अहिले उपाध्यक्ष।
तपाईँ विद्यार्थी सङ्गठनमा हुनुहुन्छ, नेकपा
हजुर हजुर,
को भातृ सङ्गठन अखिल क्रान्तिकारी।
हो, नेकपा अखिल क्रान्तिकारी।
अब यो सरकारले तपाईँहरूको सङ्गठन खारेज गरिदिने भन्यो, एक हिसाबले तपाईँहरूको रोजीरोटी चाहिँ खोसियो होइन?
हजुर, त्यो रोजीरोटीको विषय नै होइन, यो त हामी एज एउटा विचारबाट गाइडेड भएर सङ्गठित भएर पोलिटिक्स गरिरहेको मान्छेहरू हामीहरू, जसले चाहिँ हिजोका दिनदेखि लामो समयदेखि जनताका जनजीविकाका सवालमा, राष्ट्रियताका सवालमा, राष्ट्रियता सङ्कट पर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू अग्रमोर्चामा आएर आन्दोलन गरेको इतिहासहरू प्रष्टै छ।
के हो त विषय?
र यस विषयमा चाहिँ विगत लामो समयदेखि विश्वविद्यालयहरूमा, विभिन्न कलेजहरूमा चाहिँ विभिन्न प्रकारले विभिन्न तौर तरिका रचनात्मक हिसाबले चाहिँ विद्यार्थीका हकहित र अधिकारका पक्षमा लड्दै आएका सङ्गठनहरू हो। अहिले चाहिँ एक अमुक एउटा व्यक्तिले आएर कसैलाई जोस चलेकै आधारमा चाहिँ स्टन्ट गरेर देखाउने नाममा चाहिँ विद्यार्थी सङ्गठन प्रतिबन्ध लगाउने जुन कुरा छ, यो कुरा एकदम लोकतन्त्रको खिलाफ छ। साँच्चीकै शिक्षा क्षेत्रमा चाहिँ सबैभन्दा ठुलो कमजोरी भनेकै विद्यार्थी सङ्गठनहरू हुन् भन्ने जुन खालको भाष्य निर्माण गर्न अहिले खोजिरहेको अवस्था छ यो सरकारले। यो सरकारलाई हामी फेरि एकचोटि यो लोकतन्त्रको अभ्यास अलि राम्रो र गतिलो तरिकाले गर्नको लागि हामी आह्वान गर्न चाहन्छौँ।
अब तपाईँ मलाई भनिदिनुहोस्, शैक्षिक संस्थामा व्यापक रूपमा राजनीतिकरण गर्नु ठिक हो कि होइन?
व्यापक हिसाबले राजनीतिकरण गर्नु ठिक होइन, तर विद्यार्थी होइन ठिक होइन भन्नुको मतलब चाहिँ हामीले विगत लामो
हो, ठिक होइन भनिसके पछाडि म यसैमा जोड्छु, तपाईँहरूले यो सरकारले यो खारेज गर्छौँ भन्दै गर्दा किन टाउको दुखाइ तपाईँहरू?
होइन, एउटा कुरा हामीले विगत लामो समयदेखि विश्वविद्यालयहरूमा चाहिँ दलीय भागबन्डाको अन्त्य गर्नुपर्छ भनेर लामो समयदेखि मेरिटोक्रेसीको वकालत गर्दै आएको विद्यार्थी सङ्गठनको प्रतिनिधि हो म। यो विषयमा कुरा गर्दै गर्दाखेरि चाहिँ विद्यार्थी सङ्गठनहरू र दलीय राजनीतिको अखडा बनाउने भन्ने कुरा फरक कुरा हो, तपाईँले बुझ्न पर्ने कुरा।
तर तपाईँहरूले व्यापक राजनीतिकरण त गर्नुभयो नि होइन?
कुनै पनि व्यक्ति नो नो होइन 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 होइन, व्यापक राजनीतिकरण गर्ने भनेको छुट्टै निकाय छ।
त्यो त स्वीकार्नुहुन्छ नि।
अहिले पनि विश्वविद्यालयहरूमा विद्यार्थी त्यो निकाय सरकार, नेपाल सरकारको संरचनागत हिसाबले हेर्दाखेरि अहिले पनि विश्वविद्यालय, एकछिन मलाई बोल्न दिनु,
कुन चाहिँ निकाय हो त्यो भनिदिनुहोस् न त, त्यो भनिदिनुहोस्। हो, सरकारले के भन्यो भने त्यो थेक्न सक्दैनौँ हामी, त्यो खारेज गरिदिन्छौँ भन्यो क्या।
विश्वविद्यालयको कुलपति रहने सिस्टम अहिले पनि प्रधानमन्त्री छ होइन, शिक्षा मन्त्री अहिले विश्वविद्यालयको उपकुलपति रहने सिस्टम छ। भनेपछि सरकारी तौरबाट नै दलीय हस्तक्षेप बारम्बार हुँदै आइरह्यो। अहिले भइरहेको वर्तमान सरकारका प्रधानमन्त्री के स्वतन्त्र प्रधानमन्त्री हो? आम नागरिकको पक्कै उहाँ राजसभाको नेता त हो नि त। अहिले राजसभाको नेता चाहिँ विश्वविद्यालयको कुलपति हुनुहुन्छ अहिले। त्यसै गरी राज्यसभाबाट सांसद जित्नुभएका सांसद हुनुहुन्छ, शिक्षा मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ अहिले विश्वविद्यालयको सह उपकुलपति हुनुहुन्छ। भन्न खोजेको यो हिसाबले हेर्दाखेरि चाहिँ विश्वविद्यालयमा राजनीतिक भागबन्डाको अन्त्य गर्नुपर्छ भन्ने विषयमा चाहिँ हामी अहिले पनि पक्षमा छौँ, त्यो पक्षमा। तर विद्यार्थी सङ्गठनले आस्थाको आधारमा, विचारको आधारमा सङ्गठित भएर आम जनताका छोराछोरीहरू चाहिँ सङ्गठित भएर देशको मूलधारको राजनीतिमा आउन चाहन्छन् भने त्यो कुरालाई प्रतिबन्ध लगाउनु आवश्यक भएन।
तपाईँले के भन्नुभयो भने सरकारले शैक्षिक संस्थाहरूमा हस्तक्षेप गर्यो, पहिला गर्थ्यो भनेर भन्नुभयो। अब यो सरकारले के भन्यो भने हामी हस्तक्षेप गर्दैनौँ, शैक्षिक संस्थामा पढ्न पढाउन बाहेक अरू केही पनि गर्न दिँदैनौँ भन्यो कि यो चाहिँ ठिक होला नि त, होइन?
तपाईँ एउटा सुन्नु, होइन होइन होइन, तपाईँले गर्न खोजेको क्वेसनको मर्म एकदमै फरक छ। दलीय भागभन्डा भन्नु र विद्यार्थी सङ्गठन भन्ने कुरा एकदम फरक कुरा हो। दलीय भागभन्डा भनेको दलको एउटा अथोरिटी लिएर युनिभर्सिटीमा जाने कुरा हो, तर हामी चाहिँ विद्यार्थी सङ्गठनहरूको एउटा विधान तपाईँले पढ्न, म विद्यार्थी सङ्गठनको विधान पढ्न तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।
अब खारेजै गरिसके पछाडि त किन पढ्नु र?
होइन होइन होइन, खारेज हुने कुरै छैन पहिलो कुरा। दोस्रो कुरा, विद्यार्थी सङ्गठनको प्रत्येक विद्यार्थी सङ्गठनको
सरकारभन्दा माथि त कोही पनि छैन होला नि त।
विधानमा स्पष्ट के छ भने विचारले प्रतिबद्ध, सङ्गठनमा स्वायत्तता छ। भन्न खोजेको हामी सङ्गठन चाहिँ आफ्नो हिसाबले सङ्गठित भएर विश्वविद्यालयमा राजनीति गर्न पाउने, विश्वविद्यालय लगायतका समाजमा भइपरि आउने गरेका सामाजिक इस्युहरूमा चाहिँ आफ्ना आवाजहरू उठाउँदै आइरहेको विद्यार्थी सङ्गठनहरू हो। मैले तपाईँलाई भन्न खोजेको कुरा के भने दलहरूबाट हामी एफिलिएटेड भए तापनि हामी विचारमा प्रतिबद्ध हो, तर सङ्गठनमा स्वायत्तता हामी पहिलादेखि नै हो कि।
तर तपाईँका नेताले जे भन्नुभयो त्यही गर्नुपर्ने बाध्यता हुन्थ्यो। हेर्नुहोस्, तपाईँले त्यो भनेर त
त्यस्तो होइन। हिजोका दिनमा हाम्रो पार्टी सरकारमा रहँदै गर्दाखेरि पनि सरकारले जनजीविकाका सवालमा काम नगर्दाखेरि चाहिँ आफ्नै पार्टी सरकारमा रहँदाखेरि पनि विद्यार्थी सङ्गठन चाहिँ सडकमा आएको इतिहासहरू छ। तपाईँले अध्ययन गर्नुहोस् एकचोटि राम्रोसँग।
तपाईँले के गर्नुभयो भने तपाईँको पार्टीको सरकार बन्दै गर्दा सरकारलाई प्रोटेक्ट गर्ने काम मात्रै गर्नुभयो, त्यो चाहिँ सत्य हो नि त, होइन?
त्यो सत्य हुँदै होइन।
कसरी होइन?
सरकारलाई प्रोटेक्ट गर्ने काम चाहिँ हामीले हुने, जस्तो सरकारले राम्रा कामहरू अहिले पनि रासोपा सरकारले गर्छ भने त्यसको पक्षमा हामी बोल्न तयार छौँ। रासोपा सरकारले राम्रो काम गर्यो भने त्यसमा साथ दिन विद्यार्थी सङ्गठनहरू अहिले पनि तयार छन्। भनेपछि हिजोका दिनमा कुनै सरकारले जनताका पक्षमा जनजीविकाका सवालमा राम्रो काम गर्छ भने उसलाई समर्थन नगर्ने भन्ने कुरा हुन्छ र? हुन्छ र?
तपाईँहरू त पार्टीले जे भन्यो त्यही गर्नुहुन्थ्यो नि, त्यो त देखिँदै कुरा हो नि।
पार्टीले जे भन्यो त्यो हामीले गरेनौँ, पार्टीले जे भन्यो त्यो गरेनौँ। जब विद्यार्थीको आवश्यकता,
के चाहिँ पार्टीले नबनेको नगर भन्ने कुरा के चाहिँ गर्नुभयो क्या?
यो आउट अफ क्वेसन भयो। अब चाहिँ अन्त्य गरौँ ल। तपाईँले त्यो लाइक किनभने त्यो स्टुडेन्ट युनियनको खारेजीसँग विषयबाट चाहिँ एकदम पर गयो यो क्वेसनहरू चाहिँ।
के गर्ने 2 कसरी गयो भन्नुहोस्?
अब तपाईँ कहाँ कहाँको दलीयकरण अनि अहिले विद्यार्थी सङ्गठनहरू किन खारेज हुनु हुँदैन भन्ने कुरा तपाईँले पहिला एकचोटि ध्यान दिएर सुन्नुहोस्।
हो, तपाईँहरूले योभन्दा अगाडि के गर्नुभयो भन्ने कुरा पनि त जोड्नु पऱ्यो होला।
योभन्दा अगाडि ल एउटा कुरा भन्छु ल, विद्यार्थी सङ्गठनहरूमा कमजोरी छन्, यो कुराहरू हामी स्वीकार्छौँ।
हो, त्यो स्वीकार्नु पर्ला नि त, मैले पनि त्यही भनेको।
एकछिन लिसन टु मी, सुन्नु। सङ्गठनमा समस्याहरू छन्, सङ्गठनमा समस्याहरू नभएका होइनन्। समस्या नभएको मान्छे पनि हुँदैन र समस्या रहित कुनै पनि सङ्घ संस्थाहरू हुँदैनन्। तर पनि एउटा सानोतिनो समस्या आउँदैमा, जस्तै तपाईँको कुनै हातमा चोट लाग्यो, समस्या छ, हातमा समस्या आयो भन्दैमा तपाईँको त्यो हात काटेर फाल्ने कि त्यो उपचार गराएर निको पार्ने त हो? विद्यार्थी सङ्गठनहरूभित्र भएका कमी कमजोरीहरूलाई सरकारको दायित्व हुन्छ कि हुँदैन नियमन गर्ने? नियमन गर्ने दायित्व हुन्छ भने चाहिँ एउटा कुनै शरीरको अङ्गमा क्यान्सर लाग्यो भन्दैमा त्यो शरीरको अङ्गलाई उपचार गर्ने कि त्यो शरीर मान्छेलाई नै
नियमन गर्ने दायित्व हुन्छ, खारेज गर्ने अधिकार पनि हुन्छ
खारेज गर्ने अधिकार कसैलाई पनि हुँदैन। तपाईँले हिस्टोरिकल तथ्यहरू पढ्नुहोस्।
सरकारलाई छैन त्यसो भए। बालेन शाहले प्रधानमन्त्रीको रूपमा यो विद्यार्थी सङ्गठन खारेज गर्न पाउँदैनन्।
यदि सुन्नु, तपाईँ सरकारको वकालत गर्ने गरी त आएको होइन नि यहाँ।
होइन नि, तपाईँका आवाज सुनाउनु, सरकारको पक्ष भन्ने नै छैन, तपाईँकै सुनाइरह।
तपाईँ सरकारको पक्षबाट आएको भए छुट्टै कुरा हो, होइन भने मेरो कुरा सुन्नु न त। होइन होइन होइन, तपाईँले पहिलो कुरा के भने सरकारसँग कुनै पनि राइट छैन कि विद्यार्थी सङ्गठन खारेज गर्ने। विद्यार्थी सङ्गठन खारेज गर्ने राइट प्रतिवाद हामी गर्दै आइरहेको छौँ।
त्यसको प्रतिवाद गर्नुहुन्छ तपाईँहरू,
आज भर्खर कार्यक्रम भयो, भोलि सडकमा जान्छौँ, त्यो कुरामा नो डाउट, दुई मत छैन।
आन्दोलन गर्नुहुन्छ, सडकमा जानुहुन्छ तपाईँहरू।
विद्यार्थी सङ्गठन प्रतिबन्धको विरुद्धमा चाहिँ आम जनसमुदाय पनि एक दिन सडकमा आउनेछ। यो कुराको अपेक्षा चाहिँ हामी आम जनसमुदायलाई पनि अपिल गर्न चाहन्छौँ। धन्यवाद।
सरकारले तपाईँहरूको सङ्गठन खारेज गरिदिनु भयो, तपाईँहरूको काम धन्दाहरू चाहिँ रोकिनु भएन।
हाम्रो काम र धन्दा भनेकै के हो त भन्दाखेरि विद्यार्थीको सेवा गर्ने हो। नेपालको इतिहासमा तपाईँले कसरी हेरिरहनु भएको छ नेपालको विद्यार्थी आन्दोलनलाई?
कलेजहरूमा विश्वविद्यालयहरूमा राजनीतिकरण गरेर तथा नाम गर्नुभयो भन्ने छ,
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
कसरी?
विद्यार्थीले के तथनाम गरे? कुनै विद्यार्थी सङ्गठनले विद्यार्थीका न्यायका आवाजहरू उठाउँदै गर्दा, विद्यार्थीका जायज मुद्दाहरू उठाउँदै गर्दा के तथनाम गरे?
शैक्षिक संस्थाहरूमा व्यापक राजनीतिकरण हुनु त्यो राम्रो होइन भन्ने।
शैक्षिक संस्थामा बेकार कुरा हो, त्यो बेकार कुरा हो। शैक्षिक संस्थामा सबैभन्दा बढी राजनीति हुनपर्छ।
ओके, किन
शैक्षिक संस्थामा किन पनि राजनीति भनेको के हो? यो कुरा पहिलो कुरा हामीले राजनीति भन्ने कुरा के हो भन्ने कुरा जान्न पर्छ नि त।
के हो बुझाइदिनुहोस् त, छोटोमा बुझाइदिनुहोस्।
राजनीति भनेको जनताको सेवा गर्ने कुरा हो, अनि विद्यार्थीको सेवा गर्ने कुरा हो।
शैक्षिक संस्थामा व्यापक राजनीतिकरण गरेर जनताको सेवा हुन्छ?
के कुरामा राजनीति गरेर हामीले शैक्षिक संस्थामा अन्यलता सिर्जना गर्यौँ? ल भन्नुहोस् एउटा उदाहरण।
तपाईँहरूले शैक्षिक संस्थाहरूमा व्यापक राजनीतिकरण गरेर अन्यलता सिर्जना गर्नुभयो, शिक्षकका विद्यार्थीहरूका हकहरू कुण्ठित गर्नुभयो भन्ने छ आरोप।
तपाईँ एकछिन अब मेरो उत्तर सुन्ने धैर्य राख्नु होला है, धैर्य राख्नु होला।
उत्तर त सुनिराखेको छु मैले।
नेपालका विद्यार्थीहरूले, विद्यार्थी सङ्गठनहरूले कलेजमा विद्यार्थी सङ्गठनहरू निर्माण हुँदै गर्दा, कलेजमा विद्यार्थीहरूको निम्ति बोल्दै गर्दा, कलेजमा शिक्षकहरूको निम्ति बोल्दै गर्दा, युनिभर्सिटीमा न्यायको आवाज उठाउँदै गर्दा कहाँनिर विद्यार्थीहरूको आवाज कुण्ठित भयो, कहाँनिर राजनीतिकरणले नेपालको शैक्षिक प्रणालीलाई धमिलो बनायो?
अब म सुनाउँ, कुनै कलेजमा भर्ना सुरु भयो, कुनै विद्यार्थी नेतालाई भन्नुपर्ने, कहीँ छात्रवृत्तिको भर्ना सुरु भयो, त्यहाँ पनि विद्यार्थी नेतालाई भन्नुपर्ने, त्यो त आवश्यक छैन नि, होइन?
एउटा उदाहरण भन्नुहोस्। हजुर हजुर। जब सत्तामा बसेका शासकहरू कलेज र क्याम्पसमा मैमत्ता तरिकाले राज गरिरहेका क्याम्पसका प्रमुखहरूले ग्राउन्डको आवाज नसुनिसकेपछि, भुइँ मान्छेका विद्यार्थीका आवाज नसुनिसकेपछि विद्यार्थी सङ्गठनहरू चाहिन्छन् भनेर विद्यार्थी नेताहरूलाई विद्यार्थीहरूले सम्पर्क गर्दै आएर हाम्रो भर्ना गरिदिन पर्यो, हाम्रो फी घटाइदिन आन्दोलन गरिदिन पर्यो भनेर विद्यार्थीहरूले आक्रोश गरिसके।
भनेपछि फी घटाउनलाई आन्दोलन गर्नुहुन्थ्यो तपाईँहरू।
आन्दोलन गरिन्थ्यो नि, फी घटाउनको निम्ति आन्दोलन गरिन्थ्यो, विद्यार्थीको न्यायको निम्ति।
अहिलेसम्म कहाँ घटाउनु भयो, कहाँ घटाउनु भयो तपाईँले भन्नुहोस् न त, कहाँ कहाँ घटाउनु?
कति ठाउँमा घटाइएन, कहाँ कहाँ घटाइएन होइन। हामीले नेपालको समग्र रूपमा हेर्नुहोस् न तपाईँहरूले, समग्र रूपमा शैक्षिक विकृतिहरू कहाँ छन्, शैक्षिक समस्याहरू कहाँ छन्, होइन, शैक्षिक विसङ्गतिहरू कहाँ मौलाइरहेका छन्, त्यो ठाउँमा हामीले
भनेपछि तपाईँहरूको यो सङ्गठन खारेज हुने बित्तिकै यो फी चाहिँ बढ्ने भयो,
फी बढ्छन् होइन। विद्यालयमा फी मात्रै बढ्दैन, धेरै कुरा हुन्छन्। विद्यालय क्याम्पसहरूमा, कलेजहरूमा धेरै कुरा हुन्छन् विद्यार्थी सङ्गठनहरू रहँदै गर्दा।
तपाईँहरूको रोजीरोटी चाहिँ बन्द हुने भयो, अरू केही हुँदैन।
त्यसकारण आज के हुँदैछ, रोजीरोटीको कुरा होइन, हाम्रो रोजीरोटीको कुरा चाहिँ सरकारले दिएको छ।
तपाईँहरूको रोजीरोटी चाहिँ बन्द,
रोजीरोटी कुरा के, हाम्रो बालेनहरूले दिएको हामीलाई रोजीरोटी, हामी खान नपाएर आन्दोलनमा लागेको, हामी चाहिँ लाउन नपाएर आन्दोलनमा लागेको, त्यसो होइन मित्र। तपाईँहरूले गलत बुझ्नु।
तपाईँहरूले चन्दा आतङ्क गर्नुभयो,
चन्दा आतङ्क हामीले कतै पनि मचाएका छैनौँ। हामीले विद्यार्थीको न्यायको आवाज उठाइरहेका छौँ, हामीले शोषित पीडित जनताको छोराछोरीहरूको आवाज उठाइरहेका छौँ। हामीले अपराध गरिरहेका छैनौँ। अपराध त सिंहदरबारमा बसिरहेका मान्छेहरूले गरिरहेका छन्, हामी तिनीहरूका विरुद्ध लडिरहेका छौँ।
तपाईँहरूले यो ठ्याक्कै भाषण मात्र सिक्नुभयो क्या?
आज हामी के कुरा बुझ्नुपर्छ भनेपछि सडकमा हल्ला गरेर उदाएको अराजक भिडले के कुरा बुझ्नुपर्छ भनेपछि सत्यको आवाजलाई दबाउने खालको कुराकानी जे गरिन खोजिँदैछ नि नेपालमा, हामी एकजना हौँला, हामी एकै रहौँला, हामी जिरो हौँला, सकिौँला, तर निर्भीकताका साथ उभिन्छौँ हामी न्यायको आवाजको निम्ति।
अब के गर्नुहुन्छ? तपाईँहरू त खारेज हुनुपर्ने,
आन्दोलनको आह्वान हुन्छ। हामीहरू कसले खारेज गर्छ?
कस्तो खालको आन्दोलन हुन्छ?
खारेज गर्न पर्ने तपाईँले के खारेज गर्नुपर्छ थाहा छ?
गर्नुपर्छ।
नेपालमा एनजिओ आइएनजिओहरू खारेज गर्नुपर्छ। नेपालमा अमेरिकन युथ काउन्सिलहरू खारेज गरिनुपर्छ, जसले वर्षनी डलर डकारिरहेका छन्, जसले अमेरिकनहरूको डलर डकारेर हाम्रा क्याम्पसहरूमा पस्न खोजिरहेका छन्, हाम्रा कलेजहरूमा पस्न खोजिरहेका छन्, हाम्रा युनिभर्सिटीहरूमा पस्न खोजिरहेका छन्। अमेरिकन युथ काउन्सिल एक शर्तमा खारेज हुनपर्छ। यहाँका अमेरिकन एनजिओ आइएनजिओहरू एक शर्तमा खारेज हुनपर्छ। होइन, विदेशीको डलर डकार्ने हामी नेपाल भन्ने संस्था एक शब्दमा खारेज हुनपर्छ। हाम्रो मूल कुरा यही हो।
तपाईँले जे खारेज हुनुपर्छ भनिराख्नु भएको छ त्यो चाहिँ चलिराखेको छ, तपाईँहरूको आन्दोलन चाहिँ खारेज हुने भयो क्या।
होइन, विद्यार्थी आन्दोलन खारेज हुने होइन मित्र।
अब
कसले गर्न सक्छ नेपालको विद्यार्थी आन्दोलन खारेज गर्न?
यो सरकारले गर्ने भयो, निर्णय गरिसक्यो, कार्यान्वयनतर्फ गइसक्यो।
यस्ता हावा कुरा नगरे हुन्छ। बालेन भन्ने मान्छे को हुन् भन्ने कुरा सबैले बुझ्यो।
को हुन् बालेन?
बालेन भन्ने मान्छे आज यो देशका प्रधानमन्त्री छन्।
कसरी चिन्नुहुन्छ तपाईँ?
बालेन भन्ने मान्छे सडकमा हल्ला गरेर उदाएको अराजक भिडको एउटा नेतृत्व गरिरहेको, गोएबल्स पाराको नेतृत्व गरिरहेको त्यो एउटा अराजक मान्छे हो। त्यसले नेपाली जनताको भविष्यको निर्णय गर्न सक्दैन। त्यसले नेपाली जनताको भाग्य र भविष्यलाई बनाउने कुरा सक्दैन।
कसले सक्छ त? कसले सक्छ?
नेपालका जनताका छोराछोरीहरूले गर्न सक्छन्, जो भुइँमा छन्, जो लडिरहेका छन्, उत्पीडित जनताका छोराछोरीहरूले गर्न सक्छन्।
कसले सक्छन् भन्नुहोस् न, त्यो नाम त होला।
हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ, हामी सक्छौँ।
ए तपाईँले सक्नु, बालेन नसक्नु, तपाईँले सक्नुहुन्छ?
बालेनहरूभित्र के छुट्टै क्षमता छ, हामीभित्र के छैन ल? होइन, बालेनहरूसँग के, बालेनहरू के छुट्टै अर्कै ग्रहबाट खसेर आएका हुन्?
के छ तपाईँसँग?
बालेनहरूसँग हुने मस्तिष्क हाम्रो दिमाग छैन।
छ त्यसो भए होइन? बालेनभन्दा राम्रो काम गरेर तपाईँ देखाउन सक्नुहुन्छ नि त्यसो भए।
बालेनहरूको सकिन्छ नि, किनभने नेपालको हरेक युथले सक्छ।
कसरी सक्नुहुन्छ? के छन् आधारहरू?
हरेक हामी अध्ययन गरिरहेका छौँ, हामी लेखिरहेका छौँ, हामी पढिरहेका छौँ।
आधार चाहिँ के छ? बालेनले त्यसो भए अध्ययन गरेनन्,
बालेनले अध्ययन त गरिरहेका छन्, तर बालेन कसको इन्ट्रेस्टमा काम गरिरहेका छन् भन्ने कुरा हो। बालेन कसको इसारामा काम गरिरहेका छन् भन्ने कुरा हो।
कसको इसारामा काम गरिरहेका छन् भन्नुहोस्?
बालेन अमेरिकन युथ काउन्सिलको इसारामा काम गरेका छन्, अमेरिकन
के आधारमा भन्दै हुनुहुन्छ तपाईँ? के आधारमा भन्दै हुनुहुन्छ?
एमबिसीको निर्देशनमा काम गरेका छन्। आधारहरू, तथ्यहरू प्रष्ट छन्, तपाईँहरूले खोज्नुहोस् न पत्रकार साथीहरूले।
तपाईँले यो निराधार आरोप लगाउनु भयो भन्ने।
आरोप होइन, यो सत्य कुरा हो र सत्य कुरा एक दिन प्रमाणित हुनेछ। आज हामीले भन्दाखेरि आरोप जस्तै देखिन्छ, तर एक दिन यो कुरा हाम्रो प्रमाणित हुन्छ। धन्यवाद।